नमस्ते, गुड मर्निङ सबैजनालाई। आज पनि एउटा सानो भिडियो अपलोड गरिरहेको छु। आज चाहिँ मेरो बिहानको काम सुरुदेखि नै कतिवटा कामहरू चाहिँ अपलोड गरिरहेको छु। सुरु चाहिँ अब मैले यो नानीहरूको टिफिनबाट गरेँ। अब फ्रेस सेस भएर चाहिँ नानीहरूको टिफिन बनाउन सुरु गरेँ अनि नानीहरूको टिफिन पनि मैले हालिदिइसकेँ। त्यसपछि चाहिँ अब मेरो हस्बेन्डको जुन लन्च टिफिनको चाहिँ रेडी गर्नु छ। अनि यसमा चाहिँ मैले रायो साग रेडी गरिरहेको छु। अनि नानी चाहिँ स्कुल जानलाई चाहिँ व्यस्त छ। अनि मैले टिफिन सिफिन हालिदिइसकेँ अनि नानी पनि रेडी भइसक्यो। अनि नानी हिँड्नलाई रेडी छ। अनि साग मेरो बनिसक्यो। मेरो चाहिँ अब बिहान एकदमै म बिजी हुन्छु। अब टिफिन नानीहरूको, लन्च हस्बेन्डको, अब त्यसले गर्दाखेरि धेरै नै म व्यस्त हुन्छु। अनि आज चाहिँ मैले सुरु बिहानको दिनको नै सानो सानो सर्ट लिएर चाहिँ रेडी गरेको छु। अनि यसरी नै अब बिहान मेरो यति व्यस्त हुन्छु, टिफिन, लन्च, घरको सफाइ गर्दा गर्दाखेरि यति टाइम जान्छ। अनि गार्डनमा पनि अलिअलि टाइम हेर्नै पर्यो। अनि यसरी मैले टिफिनहरू रेडी गरिसकेपछि चाहिँ अलिकति गार्डनतिर हेरौँ भनेर चाहिँ आज म हतार हतार टिफिनहरू चाहिँ रेडी गरिरहेको छु। अनि अब यसरी चाहिँ मैले बिहानको सुरुवात हुन्छ मेरो। अब दिन यो किचनको काम सकेपछि फेरि घरको सफाइ, त्यसो गर्दा गर्दा फेरि साथै मेरो अब सानो दोकान पनि भएकोले गर्दा यति साह्रो बिजी हुन्छु, यति साह्रो व्यस्त हुन्छु कि अब बेलुका चाहिँ म अब सुत्नु बित्तिकै नै यति छिटो निदाउँछु, थाहा पनि हुँदैन, यति साह्रो थाक्छु होला नै। अन्त मेरो यो हस्बेन्डको टिफिन पनि रेडी भइसक्यो। अब त्यो अलिकति मेरो गार्डनमा एउटा काम छ, त्यो भएर चाहिँ म गार्डनमा हतार हतार गरेर जाउँ भनेको। अनि गार्डनको सानो काम सकेर साथै अब दोकान पनि हिँड्नुपछि अब चाहिँ म गार्डनको अलिअलि काम गर्छु। अनि फुलमा पानी त मेरो हस्बेन्डले हालिसक्नु भएको छ। अनि यसरी अलिअलि झाडु लाउँदैछु। अनि आज चाहिँ मैले तपाईँहरूलाई विशेष अब बिहानको अलिअलि जुन कामहरूदेखि नै मैले सुरुवात गरेको छु। अब सबै क्लिप त म लिनु पाउँदिनँ, किनकि यति व्यस्त हुन्छु, भिडियो पनि अब बनाउने पनि छैन। अनि आफैले बनाउँदा सबै क्लिप चाहिँ अब म लिन सक्दिनँ। मेरो सानो यो गार्डन छ। अनि तपाईँहरूले मलाई सपोर्ट साथ अवश्य गरिदिनु होला। अनि मेरो यी क्याक्टसहरू पनि यसरी नै अगाडि राखेको छु। अब यो बढारेर चाहिँ एउटा सानो प्लान्ट चाहिँ मेरो सार्ने विचार छ। अनि यस्तै हो घरको काम। साथै अब मेरो सानो दोकानले गर्दाखेरि चाहिँ अलिकति व्यस्त भएको छु म। अनि गार्डनमा चाहिँ म अब फुल प्लान्टहरू लाउनु त मलाई चाहिँ अति नै मनपर्छ, किनकि गार्डनमा फुल प्लान्ट लाउँदा चाहिँ मैले चाहिँ के महसुस गरेँ भने चाहिँ एकदमै खुसी, आनन्द चाहिँ मैले यो गार्डन गर्दाखेरि पाएको छु। त्यो भएर चाहिँ म टाइम निकालेर भए पनि म गार्डन गर्ने कोसिस गर्छु। अनि यो फुल अहिले बिहान बिहानै छ र एकदमै यो झकमक्क छ, तर बेलुका भएपछि चाहिँ यो दिनमा चाहिँ घामले अलिक ओइलिन्छ। अनि यसरी मेरो फुलहरू नै छ। अनि मेरो चाहिँ विशेष एउटा प्लान्ट चाहिँ मैले अस्ति एउटा दिदीलाई दिएर चाहिँ यतिकै राखेको थिएँ। यसलाई चाहिँ सारौँ भन्ने विचार छ। यी त्यत्तिकै नै आधा दिएर चाहिँ आधा मैले यसरी राखेको छु। अनि यो प्लान्टलाई मैले हतार सारौँ भन्दैछु, किनकि अब सारेन भने पनि मर्छ। अनि झ्यार पनि आइसकेको छ। अनि पत्ताहरू पनि धेरै यो छाँटकाट गर्नु छ। अनि यो चाहिँ मेरो बारी, जसमा चाहिँ म सब्जीहरू लगाउँछु, त्यो पनि मैले रेडी गरिसकेको छु। अनि यसैबाट चाहिँ मैले माटो लिइरहेको छु। अनि त्यो जुन प्लान्टलाई चाहिँ लगाउनका लागि चाहिँ यहाँबाट माटो लिएको छु। अनि यसमा चाहिँ म साग सब्जीहरू लगाउँछु। अनि मैले चाहिँ यो प्लान्ट चाहिँ मैले लगाइसकेँ। अनि यसको मैले भिडियो बनाउन सकिनँ, किनकि भिडियो बनाउन एकदमै अप्ठ्यारो भयो। अनि मेरो यो सानो गार्डन छ, तपाईँहरूलाई के कस्तो लाग्दैछ कमेन्ट अवश्य गर्नुहोला। साथै मलाई साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि आशा राख्छु। अनि म त यो गार्डनमा नै म टाइमहरू निकालेर चाहिँ सानो गार्डन बनाएको छु। तपाईँहरूलाई के कस्तो लाग्दैछ कमेन्ट अवश्य गर्नुहोला। साथै मलाई साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई चाहिँ म बिदा लिन चाहे। अर्को भिडियोमा अवश्य नै मिल्नेछु। तबसम्मलाई बाई बाई।